र स्वास्थ्य मन्त्री समेत रहेका गिरिराज मणि पोखरेल जुन माओवादी हेडक्वार्टरमा रहेका सदस्य पनि हुन्।
मंगलबार साँझ एकाएक वाम एकैठाम भन्दै ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र चुनावी तालमेल र आगामी निर्वाचनपछि पार्टी एकता गरेर अघि बढ्ने सहकार्यमा जुटे र सँगै नयाँ शक्ति पार्टीले पनि यो अभियानलाई साथ दियो। यसले अहिले नेपाली राजनीतिमा नयाँ तरङ्ग नै पैदा गरिदिएको छ। कम्युनिस्ट एकतामा जुटेका नेताहरू भनिरहेका छन्, सहकार्य अरूका विरुद्ध होइन, देशलाई समृद्ध बनाउन र स्थायित्व सहितको राजनीतिक निकासका लागि हो।
भइरहेको छ र यो हस्ताक्षर गरेपछि सहमति पत्र साटासाट गर्ने
यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा मात्रै छ। म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ। नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन। कोही भ्रमित हुन आवश्यक छैन। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु।
नेपालको आवश्यकता हो हाम्रो एकता। हामीले त्यसै गरी चुनावी तालमेलको पनि घोषणा गरेका छौँ, त्यसमा पनि हामी सहमत भएका छौँ। यो आजको नेपालको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यी पक्षहरूलाई सही बाटोमा अगाडि बढाउनका निम्ति आवश्यक हो।
हुन त काङ्ग्रेसले पनि कम्युनिस्ट तालमेल र एकतापछि लोकतान्त्रिक गठबन्धनको गृह कार्य सुरु गरेको छ। लोकतन्त्र र काङ्ग्रेस विरुद्धको आक्रमण रोक्ने दावी गरेको नेपाली काङ्ग्रेस वैकल्पिक गठजोडमा जुटेको छ। उसले भनिरहेको छ, कम्युनिस्ट नेता र पार्टीहरूले पटक पटक धोका दिए, अब लोकतान्त्रिक शक्तिबीच सहकार्य र एकता अपरिहार्य छ।
र यही सरकारले निर्वाचन गराउने हाम्रो मूल उद्देश्य प्रतिनिधि सभा र प्रदेश सभाको जुन तोकिएको मितिमा निर्वाचन हो त्यो निर्वाचन गराउने यही सरकारले गराउने र हामीले पनि एउटा लोकतान्त्रिक गठबन्धन गर्नुपर्छ कि गठन गर्नुपर्छ भन्ने विचार आएको छ। त्यसमा के गर्ने भन्ने बारेमा छलफल हुँदैछ।
दलीय एकता र ध्रुवीकरणको भित्री रणनीति अहिलेसम्म खुलिसकेको छैन, तर दलहरूबीचको तालमेल र एकताले सयौंको संख्यामा रहेका दल र सरकार गठनमा देखा पर्ने अस्वस्थ राजनीतिक प्रतिस्पर्धा भने पक्कै रोक्नेछ। कतिपय जानकारहरू सत्ता स्वार्थका लागि नेपालका राजनीतिक दलहरू फुट र जुटको खेलमा रमाउने क्रम खासै नौलो नभए पनि भारतीय कूटनीतिमाथि यो नयाँ समीकरण दरिलो झापड भनिरहेका छन्।
पहिलोचोटि मलाई के लाग्छ भनेदेखि यो गठबन्धन यदि भयो भनेदेखि यो इन्डियाको लागि सबभन्दा ठुलो विगत 12-13 वर्षको इन्डियाको नेपाल नीतिमा सबभन्दा ठुलो झापड पनि यो साबित हुन्छ।
एउटै विचारधारा र सिद्धान्त भएर पनि फरक फरक पार्टीबाट राजनीति गरेका दलहरूको मिलनलाई सकारात्मक मान्नुपर्छ, तर गठबन्धन र ध्रुवीकरणका नाममा बढ्न सक्ने दलीय दूरीले आगामी राजनीतिक यात्रामा भने ठुलै प्रभाव पार्ने देखिन्छ।
देखिन्छ। नेताहरूले, शीर्षस्थ नेताहरूले हात अँगालेर नरेन्द्र मोदीलाई बीचमा राखेर एउटा उत्साहित ढङ्गले मुस्कुराहट देखिन्छ, उत्साह देखिन्छ। सबै नेताहरू उभिएर हात समाएर एकाकार भएको हामी देख्न सक्छौँ।
दलहरू सत्ता र राजनीतिक दाउपेचका लागि मात्रै राजनीतिक जोड घटाउमा लाग्छन् वा राष्ट्रिय आवश्यकताको पक्षमा उभिन्छन्, यसका लागि भने केही समय कुर्नै पर्छ।
र राजन भट्टराई एमाले नेता प्रेस नोट बाँड्दै हुनुहुन्छ र यो एकता प्रक्रिया भनौँ अथवा एकताको प्रारम्भ भनौँ या।